तपाईँ खुसी मनाउनुहुन्छ यदि जित्नुभयो भने?
हजुर, मनाउँछ।
पुरै प्लानमा छ। यदि हार्नुभयो भने चाहिँ कस्तो हिसाबले विलाप गर्नुहुन्छ? त्यसको पनि त केही प्लान होला।
होइन।
हाम्रो विशेष अरू केही छैन, हामी डेभलपमेन्टको निम्ति भोट माग्दैछौँ, ठिक छ। हामी प्रत्येक बाउबासादेखि लिएर हाम्रो यो 5वटा बुथ हामी यसपालि हामीले डेभलपमेन्टको नाममा भोट माग्दैछौँ। हामी जित्नु त हामी अवश्य जित्छौँ, तपाईँहरूले हेर्नुहुँदैछ। र हामीलाई मेन हाम्रो जुन समस्या छ ड्रेन, हाई ड्रेन, मिलन मोडदेखिको लिएर बाउबासासम्म त्यो ड्रेनको निम्ति हाम्रो मेन कुरा हुन्छ। अन्त हाम्रो यस क्षेत्रमा पर्जापट्टाको बहुत असुविधा छ।
हजुर, तपाईँलाई के लाग्छ यसबार तपाईँको जित्ने एकदम निश्चयता छ?
निश्चय जित्छौँ हामी।
कति पर्सेन्टेजले जित्नुहुन्छ होला?
मोटामोटी हाम्रो यस इलाकामा चारवटा बुथमा हाम्रो 8000देखि 9000 भोट छ।
हजुर।
80% भोट हामी पाउने हामीले आशा गरेको छौँ।
हजुर, हुन्छ, धन्यवाद। अच्छा, तपाईँको शुभ नाम?
सबित छेत्री।
अच्छा, तपाईँलाई के लाग्छ यसबार यो पञ्चायत इलेक्सन जो भइरहेको छ, कुन चाहिँ पार्टीको जित कति पर्सेन्टेजमा? तपाईँ त टिएमसीमै हुनुहुन्छ, यहाँ तपाईँले डोर टु डोर क्याम्पेनिङ गर्नुहुँदैछ है, तपाईँलाई के लाग्छ तपाईँ कति पर्सेन्टेज तपाईँको पार्टीले जित्छ होला?
जहाँसम्म सबै हेरिरहेछ, हामीलाई 70% भोट हाम्रैपट्टि छ भन्ने आशा राखिरहेको छ हामीले पनि।
तपाईँ के भन्नुहुन्छ?
हाम्रो निश्चित छ जित, हामी ढुक्क छौँ। हाम्रो क्याम्पेनिङ राम्रो भइरहेको छ अनि जुन ममता ब्यानर्जीले गर्नुभएको कामहरू हामीले बुझाइरहेको छौँ, जस्तै स्वास्थ्य साथी कार्डहरू ममता ब्यानर्जीले गरिराख्नु भएको छ, द्वारे सरकारहरू घर घरमा ल्याएर है यसरी ममता ब्यानर्जीले गर्नुभएको छ। अनि त्यति मात्र नभएर धेरै डेभलपमेन्टको कामहरू गर्नुभएको छ, कन्याश्री भयो, त्यही माथि नानीहरूलाई साइकलहरू पनि स्कुलमा गर्ने दिनुभयो, साथै रासन पानीहरू पनि घर घरकैमा आइरहेको छ अहिले ममता ब्यानर्जीको कामहरू।
अच्छा, तपाईँ र तपाईँको पार्टी ग्रुप है जितेको खण्डमा त अवश्य खुसी मनाउनुहुन्छ, यदि हार्नुभयो भने कतिको विलाप गर्नुहुन्छ?
हामी हार्ने सम्भावना त छैन, हाम्रो निश्चित जित छ अनि हामी जितकै र्याली निकाल्छौँ भन्ने पूर्ण आशा राख्दछौँ।
पोजिटिभ थिङ्किङमै राखिरहेको छौँ हामीले कि जित्छु नै भने अहिले हारकै हामीले सोचेको पनि छैनौँ, जो चिज सायद हुँदैन पनि। यहाँ गाउँमा जतिको तपाईँले भिड देखिरहनु भएको छ, अगाडि लेडिजहरू जति पनि आउनुभएछ, काम छोडी छोडी आजको दिन सबैजना डोर टु डोर तपाईँको क्याम्पेनिङ गरिरहनु भएछ। जहाँसम्म लाग्छ टिएमसीको जित निश्चितै छ भन्ने।
विकास सोच्छौँ, गाउँको डेभलपमेन्ट सोच्छौँ, प्रत्येक आमाबाबाको चाहना सोच्छौँ। अब त्यही हो, हामी टिएमसी माने हामी डेभलपमेन्टबारे सोच्छौँ र डेभलपमेन्टको लागि टिएमसी तत्पर छ र हामी पनि सँग उहाँकै साथमा हामी हिँडिरहेको छौँ।
हवस्, धन्यवाद। म जान्छु कि यहाँ क्यान्डिडेट हुनुहुन्छ है, उहाँबाट दुई शब्द केही यो जुन डोर टु डोर क्याम्पेनिङ गर्नुहुँदैछ यसको बारेमा तपाईँ के भन्नुहुन्छ, कि तपाईँको जित निश्चय छ?
हजुर, हाम्रो जित निश्चय छ, किनभने हामीहरूले धेरै मान्छेहरूलाई अगाडिदेखि नै सोसल कामहरू गरेर अप्ठ्याराका समयमा हामीहरू आएर खडा भएका छौँ। त्यसले गर्दा हामीहरूलाई पूर्ण विश्वास छ, हाम्रो बहुमतले हामी जित्नेछौँ।
हवस्, धन्यवाद। इलेक्सन विषयमा केही जानु यहाँ देखिँदैछ है, एउटा सिनियर सिटिजनसिप, उहाँको विचार के छ सुनौँ।
हजुर, हामी यसपालि हामी ममता ब्यानर्जीको जुन समर्थकमा हामी टिएमसी सरकारलाई हामीले समर्थन गरिराखेको छौँ कि उसको काम कुराहरू लिएर, जस्तोमा कि अब प्रत्येक इलाकामा उसले काम जुन किसिमको गरिराखेको छ द्वारे सरकार होइन, अब कति अब के अरे लेडिजहरूको लागि जुन पेन्सन भत्ता त्यो।
तपाईँलाई के लाग्छ कति कति पर्सेन्टेजले चाहिँ जित्न सकिन्छ होला?
हामीले अब हाम्रो सपोर्टिङ अहिलेसम्ममा 70देखि एबभ जान्छ।
धन्यवाद। यहाँ क्यान्डिडेट हुनुहुन्छ है हाम्रो फुर्बा तामाङज्यू, उहाँलाई म एउटा क्वेसन गर्छु है, तपाईँको जित निश्चय छ?
हजुर, निश्चितै छ जस्तो लाग्छ।
अच्छा, ठिक छ है। अझै एउटा क्वेसन, तपाईँ खुसी मनाउनुहुन्छ यदि जित्नुभयो भने?
हजुर, मनाउँछ।
पुरै प्लानमा छ। यदि हार्नुभयो भने चाहिँ कस्तो हिसाबले विलाप गर्नुहुन्छ? त्यसको पनि त केही प्लान होला।
होइन, हार्ने त कुरै छैन नि। यहाँ जति मानिसहरू आएको छ, यहाँ रक्सी दिएर आएको होइन, यो बिरयानी बाँटेर आएको होइन, सब आफ्नो मर्जीले आएको हो। वामपन्थी सरकारलाई जिताउनु नै आएको। जित हामीहरूकै हुन्छ, निश्चय नै हुन्छ। हेर्नुहोस् तपाईँ, 29 तारिक हामीहरूको नै जित हुनेछ।
हवस्, धन्यवाद।